प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार समितिले कार्यविधिको मस्यौदा तयार पार्न उपसमिति गठन गरेको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले समितिको आफ्नै कार्यविधिको मस्यौदा तयार पार्न कृष्णभक्त पोखरेल, पदम नारायण चौधरी र शशि श्रेष्ठ रहनुभएको 3 सदस्यीय उपसमिति गठन गरेको हो। समितिको कार्यविधिको मस्यौदा तयार पार्न 3 सदस्यीय उपसमिति गठन गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उपसमितिलाई 5 दिनभित्र कार्यविधिको मस्यौदा तयार पारी समितिमा पेश गर्ने कार्यदेश दिइएको छ।
यहाँहरूले नै एउटा समय पनि राखेर यो कार्यविधि तयार गर्नको लागि हामी एउटा टिम बनाउँ र त्यो टिमबाट आइसकेपछि त्यसमा हामी छलफल गरौँ र त्यसलाई पूर्णता दिउँला। ल, तीनजनाको यो कमिटी गठन भयो, दुईजना र एकजना, र यसको लागि 5 दिन, बढीमा 5 दिनको समय हामी निर्धारण गर्छौँ।
कस्तो राम्रो सन्तोष। तीन सदस्य।
बैठकमा समितिका सदस्यहरूले कार्यविधि बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिएका थिए। समितिका सदस्य एवं पूर्व सभामुख सुभाष नेङवाङले कानुन निर्माणको कामलाई तीव्रता दिनुपर्ने भएकाले समितिले कार्यविधि बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। उहाँले विगतका अभ्यास र अन्य समितिको कार्यविधिलाई समेत ध्यानमा राखेर समितिको कार्यविधि बनाउनु पर्ने पनि बताउनुभयो।
समितिको कार्यविधिको कुरा छ, यसबारेमा पनि धेरै कुरा आएका छन् र यो विगतमा समितिले यसबारेमा एउटा छुट्टै कार्यविधि बनाएर काम गर्ने गरेको चलन पनि छ, अभ्यास पनि छ। त्यो अभ्यास भइसके पछाडि हामीले पनि त्यस सम्बन्धी कार्यविधि बनाएर अगाडि जानमा कुनै आपत्ति भएन। त्यसैले अब यस बिचमा हामीले अलिअलि यसबारेमा हेरौँ न त भनेर हेर्ने काम पनि भएको छ। त्यसैले अहिले फुल बैठकबाटै अब त्यो समितिको त्यो कार्यविधिमा यो यो कुरा राखौँ भन्नुभन्दा पनि एउटा सानो टिम बनाएर त्यो टिमलाई जिम्मा दिएर विगतको कार्यविधि पनि हेर, अरू समितिको कार्यविधि पनि हेर र हामी अगाडि बढौँ भनेर अनि उहाँहरूले एउटा छोटो समयभित्र त्यो टिमले तदारुकता साथ काम गरेर, किनभने अब तुरुन्तै हामीले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ, भटाभट संसदबाट हामीलाई विधेयकहरू प्राप्त हुने स्थिति हुनसक्छ। त्यसैले चाँडो समयभित्रै हामीलाई त्यो मसौदा गरेर बुझाउ भनेर एउटा सानो टिम बनाइदियो भने त्यसले प्रस्तुत गर्छ। त्यो प्रस्तुत गरेको मसौदामाथि छलफल गरेर हामीले एउटा निष्कर्षमा पुग्दा हुन्छ।
समितिका अर्का सदस्य देवप्रसाद गुरुङले राष्ट्रिय मानव अधिकार आयोग र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग परामर्श गरेर समितिको कार्यविधि बनाउन उपयुक्त हुने सुझाव दिनुभयो।
मानवाधिकार आयोगको कन्सर्न अथवा सल्लाह सुझाव के छ भनेर परामर्श लिँदा चाहिँ हुन्थ्यो भन्ने त देखिन्छ, लिनै नहुने भन्ने त देखिँदैन। खास गरी कार्यपालिकाको क्षेत्राधिकारसँग जोडिएको विषय पर्यो, त्यस कारणले गर्दाखेरि यो समितिसँग जोडिएको क्षेत्राधिकार भन्दा पनि चाहिँ कानुन मन्त्रालयको क्षेत्राधिकारसँग जोडिएको विषय पर्या हुनाले मन्त्रीज्यूकै उपस्थितिमा सरसल्लाह गर्दाखेरि उपयुक्त होला भन्ने लाग्छ। कार्यविधि बनाउने विषयमा चाहिँ मतलब अब जो छ, अब यो सबै प्रकारका विगतकालका रेफरेन्सहरू चाहिँ आएको छ। रेफरेन्सहरू सरसर्ती हेर्दाखेरि बेठिक चाहिँ त त्यस्तो देखिँदैन, सामान्यतः ठिकै देखिन्छ। कति भेग टर्ममा कति व्यापकता साथ लेख्ने भन्ने कुरा मात्रै हो, त्यसलाई सार संक्षेपमा लेख्ने कि अलिक व्यापक रूपले लेख्ने भन्ने कुरा मात्रै हो। कैयौँ कुरा त नियमावलीमा पनि व्यवस्था भएकै विषयहरू चाहिँ छन्।
समितिका सदस्य गुरुङले समितिको कार्यविधि तय गर्दा अदालत र समितिको क्षेत्राधिकारमाथि विवाद आउन दिन नहुनेतर्फ पनि सचेत गराउनुभयो।
अब हामी यो सम्बन्धमा कार्यविधि सम्बन्धमा केही
र त्यसमा मानव अधिकारसँग सम्बन्धित मैले बुझ्न खोजेको विषय के हो भने मौलिक हकमा दिएको छ 15वटा विधेयकहरू चलन के हो र मैले केही चिठीहरू प्राप्त गरेको छु।
छ, त्यसमा के छ चलन र के गर्नु पर्ला भनेर
तिनजना गरौँ, कृष्ण भक्तजी, शशीजी।
यहाँहरूले नै एउटा समय पनि राखेर यो कार्यविधि तयार गर्नको लागि हामी एउटा टिम बनाउँ र त्यो टिमबाट आइसकेपछि त्यसमा हामी छलफल गरौँ र त्यसलाई पूर्णता दिउँला। ल, तीनजनाको यो कमिटी गठन भयो, दुईजना र एकजना, र यसको लागि 5 दिन, बढीमा 5 दिनको समय हामी निर्धारण गर्छौँ।
कस्तो राम्रो सन्तोष। तीन सदस्य।
मानव अधिकार अहिले हाम्रो
मान्य
त्यो अचम्मको कुरा पनि होइन। अब तर त्यो कुरा
अर्को चाहिँ अब मानवाधिकार आयोगको
यो समितिको कार्यविधि र कार्यक्षेत्रको सम्बन्धमा
त्यो अचम्मको कुरा पनि होइन। अब तर त्यो कुरा समितिको कार्यविधिको कुरा छ, यसबारेमा पनि धेरै कुरा आएका छन् र यो विगतमा समितिले यसबारेमा एउटा छुट्टै कार्यविधि बनाएर काम गर्ने गरेको चलन पनि छ, अभ्यास पनि छ। त्यो अभ्यास भइसके पछाडि हामीले पनि त्यस सम्बन्धी कार्यविधि बनाएर अगाडि जानमा कुनै आपत्ति भएन। त्यसैले अब यस बिचमा हामीले अलिअलि यसबारेमा हेरौँ न त भनेर हेर्ने काम पनि भएको छ। त्यसैले अहिले फुल बैठकबाटै अब त्यो समितिको त्यो कार्यविधिमा यो यो कुरा राखौँ भन्नुभन्दा पनि एउटा सानो टिम बनाएर त्यो टिमलाई जिम्मा दिएर विगतको कार्यविधि पनि हेर, अरू समितिको कार्यविधि पनि हेर र हामी अगाडि बढौँ भनेर अनि उहाँहरूले एउटा छोटो समयभित्र त्यो टिमले तदारुकता साथ काम गरेर, किनभने अब तुरुन्तै हामीले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ, भटाभट संसदबाट हामीलाई विधेयकहरू प्राप्त हुने स्थिति हुनसक्छ। त्यसैले चाँडो समयभित्रै हामीलाई त्यो मसौदा गरेर बुझाउ भनेर एउटा सानो टिम बनाइदियो भने त्यसले प्रस्तुत गर्छ। त्यो प्रस्तुत गरेको मसौदामाथि छलफल गरेर हामीले एउटा निष्कर्षमा पुग्दा हुन्छ।
सम्बन्धी विषय पर्दाखेरि सामान्य प्रशासनले लोकसेवाबाट बोलाउने, त्यसरी
ट्रान्सफर गर्न मिल्छ।
र त्यसमा मानवाधिकारसँग सम्बन्धित
मानवाधिकार आयोगको कन्सर्न अथवा सल्लाह सुझाव के छ भनेर परामर्श लिँदा चाहिँ हुन्थ्यो भन्ने त देखिन्छ, लिनै नहुने भन्ने त देखिँदैन। खास गरी कार्यपालिकाको क्षेत्राधिकारसँग जोडिएको विषय पर्यो, त्यस कारणले गर्दाखेरि यो समितिसँग जोडिएको क्षेत्राधिकार भन्दा पनि चाहिँ कानुन मन्त्रालयको क्षेत्राधिकारसँग जोडिएको विषय पर्या हुनाले मन्त्रीज्यूकै उपस्थितिमा सरसल्लाह गर्दाखेरि उपयुक्त होला भन्ने लाग्छ। कार्यविधि बनाउने विषयमा चाहिँ मतलब अब जो छ, अब यो सबै प्रकारका विगतकालका रेफरेन्सहरू चाहिँ आएको छ। रेफरेन्सहरू सरसर्ती हेर्दाखेरि बेठिक चाहिँ त त्यस्तो देखिँदैन, सामान्यतः ठिकै देखिन्छ। कति भेग टर्ममा कति व्यापकता साथ लेख्ने भन्ने कुरा मात्रै हो, त्यसलाई सार संक्षेपमा लेख्ने कि अलिक व्यापक रूपले लेख्ने भन्ने कुरा मात्रै हो। कैयौँ कुरा त नियमावलीमा पनि व्यवस्था भएकै विषयहरू चाहिँ छन्।
भएको छ मानव अधिकार अहिले हाम्रो
मैले बुझ्न खोजेको विषय के हो भने मौलिक हकमा
आयोगलाई हामीले चाहिँ संसदीय समितिको कार्यक्षेत्रभित्र राखेका छैन। जाने।
अब हामीले सर्वप्रथम कार्यविधि सम्बन्धमा केही।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।